नमस्ते नमस्कार साथीहरु, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। फेरि पनि एउटा अर्को अपडेट र अर्को जानकारी लिएर उपस्थित भएको छु। र आज यस भिडियोमा हामी कुरा गर्नेछौँ सिटिइभिटीको टिएसएलसी लेभल भनौँ अथवा प्री डिप्लोमा लेभल भनौँ, त्यसको इन्ट्रान्स फर्म कसरी फिलअप गर्न सकिन्छ, हजुरको यो अनलाइनबाट चाहिँ कसरी फिलअप गर्न सक्नुहुन्छ हजुरको फुल पेइङ र क्लासिफाइड स्कलरसिपतर्फ दुवैतर्फको। हाम्रो च्यानललाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। हामी टेक्नोलोजी र एजुकेसन रिलेटेड विभिन्न अपडेट्सहरू लिएर आउँछौँ, साथसाथै सिटिइभिटीका सम्पूर्ण अपडेटहरू लिएर आउँछौँ। र अब अगाडि बढौँ आजको भिडियोतर्फ। सिटिइभिटीले भाद्र 30 गतेको दिन चाहिँ प्री डिप्लोमा लेभल अथवा टिएसएलसी लेभलको इन्ट्रान्स फर्म खुलाएको छ। यो हजुरको स्कलरसिपतर्फ भनेको क्लासिफाइड स्कलरसिपतर्फ र फुल पेइङतर्फ दुवैतर्फको फर्महरू खुलाएको छ। र यस भिडियोमा हजुरले जानकारी पाउनुहुनेछ यो फर्म कसरी फिलअप गर्न सक्नुहुन्छ, साथसाथै हजुरलाई के के डकुमेन्ट चाहिन्छ त्यसको बारेमा यस भिडियोमा हजुरले जानकारी पाउनुहुन्छ। र अब अगाडि बढौँ। हजुरको यो के के डकुमेन्ट चाहिन्छ त त्यो हेरौँ। हजुरलाई नेपाली नागरिक हो भने हजुरको चाहिँ एउटा यो क्लासिफाइड स्कलरसिप इन्ट्रान्स फर्मको लागि चाहिने डकुमेन्टहरू रहेको छ। क्लासिफाइड स्कलरसिपतर्फको लागि के के डकुमेन्ट चाहिन्छ त्यो हेर्नुहोला। नेपाली नागरिक हो भने प्रमाणित हुने नागरिकता वा नाबालिग वा जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि, सरकारी वा सामुदायिक विद्यालय परिषद र त्रिभुवन विश्वविद्यालयको आङ्गिक शिक्षण संस्था हो भने क्रमशः सम्बन्धित जिल्लाको जिल्ला शिक्षा समन्वय इकाइ वा सम्बन्धित विद्यालयको प्रमाणित गरेको पत्रको प्रतिलिपि, दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको अनुसूची 3 अनुसारका जातिहरू र सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित जिल्ला प्रशासन कार्यालय, पालिका कार्यालयहरूबाट प्रमाणित गरिएको वा दलित परिचय पत्रको प्रतिलिपि, मधेसी मुस्लिमहरूको हकमा सम्बन्धित पालिका वा जिल्ला प्रशासन कार्यालयले प्रमाणित गरिदिएको प्रमाणपत्रको प्रतिलिपि, आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन बमोजिम सूचीकृत भएको निर्देशिकाको अनुसूची 4 अनुसारका जातिहरू र सूचीकृत भएका जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित पालिका कार्यालयहरूबाट जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गरिएको आदिवासी जनजाति प्रमाणपत्रको प्रतिलिपि, पिछडिएको दुर्गम क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाबाट नै न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको शैक्षिक योग्यता तथा स्थायी बसोबास गरेको सम्बन्धित पालिका कार्यालयले जारी गरेको प्रमाणपत्रको प्रतिलिपि, बेपत्ता पारिएका व्यक्ति र शहीद परिवार तथा घाइते वा निजको परिवारले विक्रम सम्वत 2062-63 को जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन लगायत मुलुकभित्र भएका सबै आन्दोलनको क्रममा बेपत्ता पारिएका व्यक्ति तथा शहीद परिवार, जनआन्दोलन घाइते परिवार, दण्ड पीडित, विस्थापित हो भनी सम्बन्धित जिल्ला प्रशासन कार्यालयले प्रमाणित गरिदिएको प्रमाणपत्र र नाता प्रमाणपत्रको प्रतिलिपि, अपाङ्गको हकमा राष्ट्रिय अपाङ्ग महासङ्घ वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयको पत्र वा अपाङ्ग परिचय पत्रको प्रतिलिपि, पूर्व कमैया हलियाहरूको हकमा सम्बन्धित जिल्ला भूमि सुधार कार्यालयले जारी गरेको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि र नाता प्रमाणपत्रको प्रतिलिपि, विपन्न वर्गको हकमा आवेदन फारम भर्ने मितिभित्रको सम्बन्धित पालिकाले अथवा पालिकाको कार्यालयले प्रमाणित गरिदिएको पत्रको प्रतिलिपि, त्यसपछि स्पष्ट मुखाकृति देखिने गरी हालसालै खिचिएको पासपोर्ट साइजको रङ्गीन फोटो, 35 बाई 45 mm को पासपोर्ट साइजको रङ्गीन फोटो, त्यसपछि एसएलसी वा एसईई वा सो सरह शैक्षिक योग्यताको लाभ्याङ्क पत्र भन्नाले मार्कसिट र प्रमाणपत्र भनेको सर्टिफिकेट तथा कक्षा 8 को जिल्ला अथवा पालिका स्तरीय, जिल्ला स्तरीय भनौँ अथवा पालिका स्तरीय परीक्षाको लाभ्याङ्क पत्रको प्रतिलिपि क्लास 8 को पनि यसमा चाहिन्छ हजुरलाई। त्यसपछि एकल महिलाको हकमा सम्बन्धित पालिकाको कार्यालयले जारी गरेको प्रमाणपत्रको प्रतिलिपि, फारम साथ पेश गर्नुपर्ने प्रमाणपत्रहरू आवेदक स्वयंले प्रमाणित गरी सूची बनाई पेश गर्नुपर्नेछ।
आवेदन फारममा उल्लेख गर्नुपर्ने कुरा उल्लेख नगर्ने र आवश्यक कागजात पेश नगर्ने आवेदकहरूको फारम रद्द गरिनेछ अथवा रद्द हुनेछ। यस छात्रवृत्तिका लागि दुवै लक्षित वर्ग समूहको लागि एउटै आवेदन फारम हुनेछ। सो फारम आफू कुन वर्गमा पर्ने हो सोही बेहोरा जनाउनु पर्नेछ। सो फारममा लक्षित वर्ग समूहमा आवेदन फारम भर्ने योग्य आवेदक साधारण समूहमा स्वतः आवेदक हुनेछ। यस छात्रवृत्तिमा आवेदन भर्ने आवेदकहरूको आफूले आवेदन फारम बुझाएको प्रदेश स्तरमा प्रतिस्पर्धा हुनेछ। यो थियो हाम्रो क्लासिफाइड स्कलरसिपतर्फ भन्नाले वर्गीकृत छात्रवृत्ति अथवा निशुल्क छात्रवृत्तितर्फको के के डकुमेन्ट्स चाहिन्छ यसको लागि चाहिँ त्यो थियो। अब चाहिँ हजुरको फुल पेइङको लागि के के डकुमेन्ट चाहिन्छ त्यो जानौँ। हजुरको रिसेन्ट भर्खरै हालसालै खिचिएको पासपोर्ट साइजको 35 बाई 45 mm को मुखाकृतिहरू फेस क्लियर देखिने गरी हजुरको पासपोर्ट साइज फोटो, अफलाइनबाट कलेजले फर्म लिइरहेछ भने हजुरको 2 पिस फोटो र त्यसको पछाडि हजुरको पुरा नाम र कुन प्रोग्राम पढ्न चाहनुहुन्छ त्यो प्रोग्राम मेन्सन गरेको लेखेको हुनु पर्यो फोटोको पछाडिपट्टि। अनि त्यस पश्चात हजुरको एसएलसी अथवा एसई अथवा सो सरहको हजुरको मार्कसिट र प्रमाणपत्रको प्रतिलिपि। त्यसपछि हजुरले देश बाहिरबाट, नेपाल बाहिरबाट एसई सरह नै कुनै कोर्स गर्नुभएको छ भने नेपाल सरकारद्वारा प्रमाणित पत्रको प्रतिलिपि। त्यस पश्चात यदि हजुर कुनै लक्षित वर्गमा अप्लाई गर्दै हुनुहुन्छ, लक्षित वर्गको लागि फर्म भर्दै हुनुहुन्छ भने हजुरको जुन लक्षित वर्गमा फर्म भर्न चाहनुहुन्छ त्यो लक्षित वर्ग जनाउने गरी हजुरको प्रमाणपत्रको प्रतिलिपि। अब हजुरलाई स्कलरसिप फर्मको लागि र फुल पेइङ फर्मको लागि के के डकुमेन्ट चाहिन्छ जानकारी भइसक्यो होला। अब चाहिँ हामी लागौँ यसको फर्म चाहिँ कसरी फिलअप गर्न सकिन्छ अनलाइनको माध्यमबाट। अब यदि हजुरले चाहिँ प्री डिप्लोमा लेभल भनौँ अथवा टिएसएलसी लेभल भनौँ, यसको इन्ट्रान्स फर्म फुल पेइङतर्फको इन्ट्रान्स फर्म भर्न चाहनुहुन्छ भने हजुरले ती कलेजलाई चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। जुन कलेजमा फर्म भर्न चाहनुहुन्छ त्यो कलेजलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र त्यस पश्चात त्यो कलेजले अनलाइनबाट कसरी चाहिँ फर्म लिइरहेको छ, रिसिभ गरिरहेको छ त्यो सोधेर चाहिँ त्यसै माध्यम चाहिँ त्यसै प्रकारले चाहिँ हजुरले त्यहाँ फर्म फिलअप गर्नुपर्ने हुन्छ फुल पेइङतर्फको। अब स्कलरसिपतर्फको चाहिँ यदि हजुर फर्म फिलअप गर्दै हुनुहुन्छ क्लासिफाइड स्कलरसिपतर्फको भने यी स्टेप्सहरू जान्नुपर्ने हुनेछ हजुरले। सबभन्दा पहिले त हजुरले फर्म फिलअप गर्दाखेरि हजुर कुन कोर्स पढ्न चाहनुहुन्छ, कुन लेभलको, त्यसपछि कुन प्रदेशमा पढ्न चाहनुहुन्छ त्यो उल्लेख गर्नुपर्ने हुन्छ र कुन कलेजहरूमा, कुन इन्स्टिच्युटमा पढ्न चाहनुहुन्छ त्यो चाहिँ हजुरले प्राथमिकता अनुसार त्यहाँ कलेजको नामहरू लेख्नुपर्ने हुनेछ, नामहरूको लिस्ट त्यहाँ दिनुपर्ने हुनेछ। त्यस पश्चात चाहिँ अब हजुरले इन्ट्रान्स फर्मको चार्ज 300 रहेको छ, यो इन्ट्रान्स फर्मको चार्ज तिर्नुपर्ने हुनेछ। यो चाहिँ हजुरले ई-सेवा, खल्ती र आइएमई पेबाट तिर्न सक्नुहुन्छ। पहिले चार्ज तिरेर त्यस पश्चात फर्म भर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फर्म भर्ने बेला पनि चार्ज तिर्न सक्नुहुन्छ। दुईटा तरिका हामीसँग रहेको छ, एउटा पहिले चार्ज तिर्ने त्यसपछि फर्म भर्ने र अर्को भनेको फर्म भर्ने बेलामा नै इन्ट्रान्स फर्मको चार्ज तिर्ने। र हजुरलाई यदि सिटिइभिटीको कलेज लिस्टहरू थाहा छैन भने, कुन कलेजमा कुन पढाइ, कुन सब्जेक्ट पढाइ हुन्छ त्यो थाहा छैन भने यहाँ कलेज लिस्टको मैले भिडियोको लिङ्क दिनेछु डिस्क्रिप्सनमा, त्यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। साथसाथै यो आर्टिकलमा पनि अट्याच गरिएको छ कलेजको लिस्टहरू। र हजुर यो नोटिस हेर्न चाहनुहुन्छ, यो प्री डिप्लोमा अथवा टिएसएलसी लेभलको इन्ट्रान्स फर्मको बारेमा नोटिस हेर्न चाहनुहुन्छ भने त्यो पनि हजुर हेर्न सक्नुहुन्छ, त्यसको पनि लिङ्क हजुरले डिस्क्रिप्सनमा पाउनुहुनेछ। अब लागौँ प्री डिप्लोमा लेभलको इन्ट्रान्स फर्म फी पहिले इसेवा, खल्ती र आइएमई पेबाट तिरिसके पश्चात चाहिँ कसरी फिलअप गर्ने। सबभन्दा पहिले त फी हजुरले कसरी तिर्ने त्यो रहेको छ। फी तिर्नको लागि चाहिँ हजुरले आफ्नो इसेवा, खल्ती अथवा आइएमई पेको मोबाइल एप खोल्ने। त्यस पश्चात चाहिँ हजुरले त्यहाँ सिटिइभिटीको लोगो देख्नुहुनेछ अथवा सिटिइभिटी इन्ट्रान्स फर्म चार्ज भनेर सर्च गर्नुभयो भने, सिटिइभिटी भनेर सर्च गर्नुभयो भने हजुरले त्यहाँ लोगो भेट्नुहुनेछ सिटिइभिटीको, त्यसमा क्लिक गर्नुहोला। त्यस पश्चात चाहिँ हजुरले आफ्नो नाम थर त्यहाँ फिलअप गर्ने र मोबाइल नम्बर त्यहाँ फिलअप गर्ने। हजुरको त्यो मोबाइल नम्बरमा एउटा टोकन आउनेछ, त्यसको लागि चाहिँ यहाँ मोबाइल नम्बर चाहिन्छ। त्यस पश्चात हजुरको सेलेक्सनको रिजल्ट पनि मोबाइल नम्बरबाटै चाहिँ जानकारी गराइन्छ र साथसाथै अनलाइनमा पनि त्यहाँ वेबसाइटमा पनि राखिनेछ। र अब त्यस पश्चात चाहिँ हजुरले के गर्नुहुन्छ भने अब हजुर कुन लेभल पढ्न चाहनुहुन्छ त्यो लेभल हजुरको त्यहाँ सेलेक्ट गर्ने। अभियसली हजुरको यो टिएसएलसी लेभलको लागि यो फर्म हजुरको रहेको छ, त्यहाँ टिएसएलसी लेभल हजुरले सेलेक्ट गर्नुपर्ने हुन्छ, प्री डिप्लोमा लेभल। अब अनि त्यसपछि हजुरले आफ्नो इन्ट्रान्स फर्मको चार्ज तिर्नुहोला र त्यस पश्चात चाहिँ हजुरले आफ्नो मोबाइल नम्बरमा मोबाइल को मेसेज बक्समा चाहिँ हजुरले एउटा टोकन नम्बर पाउनुहुनेछ र त्यो टोकन नम्बर पाइसके पश्चात चाहिँ हजुरले सिटिभिटीको साइट खोल्नुपर्ने हुनेछ। सिटिभिटीको अफिसियल साइट ctvt.org.np, यहाँ पनि मैले लिङ्क राखिदिएको छु, यो साइट खोल्नुहोला। त्यस पश्चात त्यहाँ हजुरले क्लासिफाइड अनलाइन फर्मको एउटा अप्सन देख्नुहुनेछ, त्यो क्लासिफाइड अनलाइन फर्ममा क्लिक गर्नुहोस् र क्लासिफाइड अनलाइन फर्ममा क्लिक गरिसके पश्चात चाहिँ त्यहाँ हजुरले आफ्नो लेभल छान्नुपर्ने हुनेछ, प्री डिप्लोमा अथवा टिएसएलसी लेभल भनेर त्यहाँ रहेको हुन्छ, त्यो लेभल छान्नुपर्ने हुनेछ र न्यू युजरमा क्लिक गर्नुपर्ने हुनेछ। त्यस पश्चात चाहिँ हजुरले आफ्नो नाम, थर र मोबाइल नम्बर त्यहाँ राख्ने, जुन नम्बरबाट जुन नाम, थर र मोबाइल नम्बर राखेर हजुरले फी तिर्नुभयो त्यो राखेर चाहिँ हजुरले अब प्रोसिडमा क्लिक गर्ने। त्यस पश्चात हजुरले त्यहाँ पे गर्नुपर्ने त्यहाँ अप्सन देख्नुहुन्छ। त्यहाँ अलरेडी पेड र पे नाउको अप्सन हुनेछ। त्यहाँ अलरेडी पेडमा हजुरले क्लिक गर्नुहोला र जुन टोकन नम्बर हजुरको मोबाइलको मेसेज बक्समा हुन्छ त्यो टोकन नम्बर हजुरले त्यहाँ राख्नुपर्ने हुनेछ। त्यस पश्चात त्यो पेमेन्टको सिटी भेरिफिकेसन भइसके पश्चात चाहिँ हजुरले आफ्नो पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। एउटा पासवर्ड क्रिएट गर्नुहोला र पासवर्ड क्रिएट गरिसके पश्चात चाहिँ हजुरको सिटिभिटीको क्लासिफाइड स्कलरसिपको इन्ट्रान्स फर्म खुल्नेछ र त्यस पश्चात चाहिँ हजुरले त्यहाँ रिक्वायर्ड इन्फर्मेसनहरू फिलअप गर्नुपर्ने हुनेछ। अब चाहिँ हजुरले चाहिँ यदि फर्म भर्ने बेलामा नै फी तिर्न चाहनुहुन्छ भने यो प्रोसेसरबाट जानुपर्ने हुनेछ। आफ्नो ब्राउजर खोल्नुहोस्, यो इन्टरनेट ब्राउजर खोल्नुहोस् र त्यसपछि सिटिभिटीको वेबसाइटमा जानुहोस्, ctvt.org.np अथवा यहाँ दिएको यो लिङ्कमा क्लिक गर्नुभयो भने हजुरको सिटिभिटीको वेबसाइट खुल्नेछ। त्यसपछि सेम हजुरले क्लासिफाइड अनलाइन फर्ममा क्लिक गर्ने, त्यसपछि आफ्नो लेभल सेलेक्ट गर्ने, प्री डिप्लोमा लेभल भनेको टिएसएलसी लेभल, अनि न्यू युजरमा क्लिक गर्नुहोला। अनि त्यस पश्चात चाहिँ हजुरले आफ्नो नाम, थर र मोबाइल नम्बर राख्नुहोला। त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोला। अनि त्यस पश्चात हजुरले एउटा पे नाउको अप्सन देख्नुहुनेछ, त्यो पे नाउमा क्लिक गर्नुहोला र आफ्नो पेमेन्ट मेथड सेलेक्ट गर्नुहोला। कुन पेमेन्ट मेथडबाट हजुरले पे गर्न चाहनुहुन्छ, ई सेवा, खल्ती, आइएमई पे, केबाट पे गर्न चाहनुहुन्छ त्यो पेमेन्ट मेथड सेलेक्ट गर्नुहोला। त्यस पश्चात हजुरको पेमेन्ट गर्नुहोला र हजुरको त्यो पेमेन्ट भेरिफिकेसन भइसके पश्चात चाहिँ हजुरले पासवर्ड क्रिएट गर्नुपर्ने हुनेछ र पासवर्ड क्रिएट गरिसके पश्चात यहाँ हजुरको अनलाइन फर्म खुल्नेछ क्लासिफाइड स्कलरसिपतर्फको। त्यसपछि हजुरले फर्ममा जे चाहिएको जानकारीहरू चाहिँ भर्नुपर्ने हुनेछ। अब केही इम्पोर्टेन्ट कुराहरू रहेको छ, महत्त्वपूर्ण कुराहरू रहेको छ। हजुरले त्यहाँ अपलोड गर्ने डकुमेन्टहरू र फोटोहरू चाहिँ हजुरको जेपिजी फर्मेटमा हुनेछ। त्यो इमेजको डकुमेन्टको फर्मेट भनेको जेपिजी फर्मेटमा हुनुपर्नेछ र हजुरको पासपोर्ट साइजको फोटोको साइज चाहिँ मिनिमम 8 KB र म्याक्सिमम 50 KB हुनुपर्नेछ। त्यसै गरी हजुरले सिग्नेचर गरेर पनि त्यहाँ अपलोड गर्नुपर्नेछ। हजुरको सिग्नेचर त्यहाँ चाहिन्छ। त्यो सिग्नेचर हजुरको मिनिमम साइज, सिग्नेचरको डकुमेन्टको साइज मिनिमम 3 KB र म्याक्सिमम 20 KB हुनुपर्नेछ। त्यस पश्चात चाहिँ अब रिक्वायर्ड डकुमेन्ट्सहरूको साइज चाहिँ, आवश्यक डकुमेन्टहरू कागजपत्रको साइज चाहिँ मिनिमम 80 KB र म्याक्सिमम 300 KB त्यहाँ चाहिन्छ, यतिभित्र हुनुपर्नेछ। त्यसपछि हजुरको पासपोर्ट साइज फोटो चाहिँ भर्खरै हालसालै खिचिएको पासपोर्ट साइज फोटोहरू हुनुपर्नेछ र रिक्वायर्ड डकुमेन्ट्स जे जति आवश्यक कागजपत्रहरू रहेका छन् ती आवश्यक कागजपत्रहरू हजुरले चाहिँ ती अनलाइन फर्म साथ चाहिँ सबमिट गर्नुपर्ने हुनेछ। अनि त्यस पश्चात चाहिँ हजुरको यदि केही कुरा मिस भएको छ भने, इन्ट्रान्स फर्ममा मिस भएको छ भने हजुरको इन्ट्रान्स फर्म त्यहाँ एक्सेप्ट गरिने छैन, हजुरको इन्ट्रान्स फर्म रिजेक्ट हुनेछ। त्यसैले इन्ट्रान्स फर्म फिलअप गर्दाखेरि सावधानीपूर्वक फर्म फिलअप गर्नुहोला र हजुरले फर्म फिलअप गरिसके पश्चात चाहिँ त्यो इन्ट्रान्स फर्म चाहिँ सिटिभिटीको परीक्षा नियन्त्रक कार्यालयबाट चाहिँ भेरिफाई भइसके पश्चात हजुरले इन्ट्रान्सको एडमिट कार्ड चाहिँ त्यहाँबाट प्रिन्ट गर्न सक्नुहुन्छ। आशा छ यसले चाहिँ हजुरको इन्ट्रान्स फर्म फिलअप गर्न चाहिँ मद्दत गर्यो होला।
हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोस् र यो जानकारीलाई अरू साथीहरूसँग पनि सेयर गर्नुहोस्। हस् त, धन्यवाद, बाई बाई।